हामी सबैले हाम्रो घर तथा कोठा भान्साभित्र साङ्ला त देखेकै छौँ। अब सोचौँ कि हेर्दै घिन लाग्ने साङ्ला त्यसको जुस बनाएर कसरी खान्छन् होला। देख्दा हामीलाई घिन लाग्छ, तर चीनमा भने मानिसहरूका लागि यही साङ्ला कमाईको माध्यम बनिरहेको छ। सम्भावित औषधीय गुणका कारण चिनिया औषधि उद्योगका लागि साङ्ला व्यावसायिक अवसरको रूपमा खडा भएको छ। चीन लगायतका केही एसियाली देशमा साङ्लालाई तेलमा तारेर खाने चलन पनि छ। अब चाहिँ चीनमा साङ्लाको ठूलो परिमाणमा उत्पादन गरिँदैछ। चीनको सिचाङ सहरमा एक औषधि कम्पनीले हरेक वर्ष 600 करोड साङ्ला उत्पादन तथा पालन गर्दछ। साउथ चाइना मर्निङ पोस्टका अनुसार एक भवनमा साङ्ला पालन गरिएको छ। उक्त भवनको क्षेत्रफल झन्डै दुईवटा खेल मैदान जतिको छ। दराजका पातला घर्राहरूमा साङ्ला पालन गरिन्छ। साङ्लाका लागि खाना तथा पानीको जोहो पनि गर्नुपर्दछ। साङ्लाका लागि अँध्यारो वातावरण र उचित आर्द्रता पनि उपलब्ध गराइएको हुन्छ र प्रजननका लागि पर्याप्त ठाउँ पनि रहेको हुन्छ। साङ्लाहरू घर बाहिर निस्कन पाउँदैनन्। यसरी पालन गरिएका साङ्लाहरू वयस्क भएसँगै सङ्कलन गरी पिँधेर लेदो बनाइन्छ। यसरी साङ्लोको जुस तयार गरिन्छ र परम्परागत औषधिको रूपमा बिक्री गरिन्छ। पेटको अल्सर, श्वास प्रश्वास सम्बन्धी रोग, बान्ता आउने लगायतका रोगको उपचारमा यसको प्रयोग गर्ने गरिएको छ। चिनिया विज्ञका अनुसार साङ्लोको जुस वास्तवमा चमत्कारी औषधिको रूपमा काम गर्दछ। यसले अनेक खालका रोग निको पार्दछ। चीनमा बुढापाकाहरूको जनसङ्ख्या बढिरहेको छ र त्यो सँगै मानिसमा स्वास्थ्य समस्या पनि बढ्दैछन्। यस्तोमा सस्तो तथा स्थानीय रूपमा उत्पादित औषधिको माग उच्च छ। सोही कारण साङ्लोको जुस निकै लोकप्रिय बनिरहेको छ। औषधिका लागि साङ्लोको पालन गर्ने काम सरकारी योजनाको एउटा हिस्सा पनि हो। साङ्लोको जुसको औषधिलाई अस्पतालहरूले पनि प्रयोगमा ल्याएका छन्। तर कतिपय विज्ञ चाहिँ साङ्लोको जुस मानिसका विभिन्न खाले रोगको उपचारमा रामवान रहेको भन्नु सत्य नभएको बताउँछन्। उनीहरूका अनुसार बन्द ठाउँमा ठूलो परिमाणमा यसरी साङ्ला पाल्नु तथा साङ्लोको पैदावार बढाउनु खतरनाक पनि साबित हुन सक्छ। यदि मानिसको गल्ती वा भूकम्प लगायतका कारण अरबौंको संख्यामा पालिएका साङ्लाहरू बाहिर खुल्ला वातावरणमा निस्किए भने त्यसले विनाशकारी असर पनि निम्त्याउन सक्छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.